खास त मलाई खुसी रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। के कारण भने यो ठाउँमा 30 वर्ष भयो यो ठाउँ बनेको। पद्मरत्न तुलाधरजी हुनुहुन्छ, उहाँले जति सङ्घर्ष गर्नुभयो यही ठाउँमा बसेर यो राजनीतिक सङ्घर्षको विभिन्न मिटिङहरू गर्नुभयो, यस्तै बुद्धिजीवी यस्तै राजनीतिज्ञहरूसँग कुराकानी गर्नुभयो र अहिले हामीले यो परिवर्तन पाएको पनि छौँ। यो धर्मनिरपेक्षको कुरा गर्दाखेरि पनि उहाँको पनि भूमिका महत्त्वपूर्ण भूमिका रहेको थियो। र आज आएर अब हाम्रो पालोमा उहाँ त जानुभयो, हाम्रो पालोमा अब डाक्टर बज्राचार्य शाक्यजी हुनुहुन्छ। हामी एउटा निर्णयमा के पुग्यौँ भने यो ठाउँलाई यस्तै हामीले धर्मको स्वतन्त्रताको लागि एउटा पक्ष, यो धर्मको विकास, मानव जीवनमा धर्मले राम्रोसँग काम गरोस्, धर्म राजनीतिक मात्र नहोस् भन्ने पनि एउटा चाहना पनि हो। त्यही कारण चाहिँ नि हामी यो कार्यक्रम बनायौँ, गऱ्यौँ। आज हामी विशेष किसिमको आजको चाहिँ विषय हुनु पुग्यो यो चुनावको सङ्घारमा धर्मनिरपेक्ष, होइन? हामीले धर्मनिरपेक्ष खोजेको किन? पहिलो कुरा आउँछ त्यो हो कि हामीले राज्यले एक साइड लियो, होइन? अब जुन बेला यो बुद्ध धर्मको बुद्धको पालामा आयो, बुद्धको पालादेखि पछि आयो, यो भारतवर्ष भन्छौँ, यो नेपाल सहितको 75% भन्दा बढी बुद्धिस्ट थियो भन्ने इतिहास पनि छ। त्यति बेला राज्यले चाहिँ नि धर्मसँग छुँदैन, होइन? धर्म अलग्गै च्याप्टर हुन्छ, राज्य अलग्गै च्याप्टर हुन्थ्यो, होइन? जबदेखि यो चाहिँ नि अब मल्लकालको, अब हाम्रो भन्छौँ मल्लकालको उत्तरार्धतिर आएर हिन्दू ज्वाइँ राजा भयो, त्यहाँदेखि यो बुद्ध धर्म बिग्रियो भन्ने त्यो पनि एउटा कुरा छ, होइन? त्यहाँदेखि शाहतिर आउँदाखेरि इन्डियाको ब्राह्मणहरू ल्याएर चाहिँ नि जब यहाँ चाहिँ नि राज्य गर्यो, त्यसले चाहिँ नि प्रभाव पारेको देखिन्छ यो मोडर्न कालमा, होइन? यो धर्मको नाममा, यो धर्मको नाममा उनीहरूले चाहिँ नि हामीलाई पेलेको भएर अहिले हामी धर्मनिरपेक्ष खोजेको मात्र हो। मान्छेलाई त चाहिन्छ स्वतन्त्रता नै चाहिन्छ, धर्मनिरपेक्ष मात्रले पनि पुग्ने होइन। किनभने अहिलेको राज्य त्यहाँदेखि पछिको राज्य के गर्यो, यो आदिवासीहरूलाई चाहिँ नि आफ्नो शत्रु ठान्ने जतिकै व्यवहार गरियो राज्यले। त्यही कारणले हामीले धर्मनिरपेक्ष खोजेको हो नि, होइन? नत्र त राज्यले सबै जनतालाई बराबरी समानताको हिसाबले पेपरमा मात्र नलेखेर व्यवहारमा लागू गरेको भएदेखि यो धर्मनिरपेक्ष हामीले खोज्न पनि खोज्दैन होला, होइन? तर हामीलाई चाहिँ यो राजनीतिक हिसाबमा चाहिँ यो धर्मनिरपेक्ष त्यति बेला सम्बन्धित हुन आयो जति बेला हामीले 47 साल भन्यौँ, 62 साल भन्यौँ, त्यति बेला हामीलाई चाहिँ नि यो एकदम एउटा चाहिँ नि राजनीतिक विषय यसलाई बनायो भने हामी सक्सेस हुन सक्छौँ भन्ने हामीलाई लागेपछि हामीले अनि चाहिँ नि यो नेवारहरू मात्र नलागेर जनजातिदेखि लिएर सबै ठाउँलाई कसरी कभर गर्ने यो धर्मको नाममा, धर्मनिरपेक्षको नाममा भनेर हामीले यो क्याम्पेन चलाएर नै यो उपलब्धि भएको हो, होइन? अरू कुरा के आउँछ भने यो धर्मको नाममा अब मेरो विषय चाहिँ के छ भने यो बुद्ध धर्मको नाममा हामी एउटा क्याम्पेन के चलाउँदैछ भने धर्मको नाममा अहिंसा, हिंसा नगर्ने, होइन, बलि नचढाउने भन्ने एउटा हाम्रो लोटस रिसर्च सेन्टरको हामी लोकल्ली हामी एउटा चाहिँ नि योजना प्रस्तुत गरिराखेको हो, अभियान नै हो त्यो एउटा, होइन? त्यसको एउटा पक्ष विपक्ष के छ भने यो धर्मनिरपेक्षतासँग जब लडाइँ हुन्छ हतियार त चाहिन्छ चाहिन्छ, होइन? हतियार बिना लडाइँ लड्दैन। त्यो जस्तै अब धर्मको नाममा आए पनि एउटा त्यो हतियार के भने अहिंसा नै हो। बुद्धको हतियार भनेको अहिंसा हो, होइन? अब हाम्रो नेपालमा कसरी यो धर्म र हिंसा जोड्न गयो भने यो बुद्ध आउनु भनेको त 2500 वर्ष पहिले हो। त्योभन्दा पहिले यहाँ आदिवासीहरू छँदै थियो। त्यति बेलाको धर्म, यो धर्म ऊ धर्म, यो हिन्दू धर्म अथवा अरू धर्म होइन, होइन? यहाँको चाहिँ नि जाति, अब यहाँ हामीले थाहा छ यो त चाहिँ नि चरणको ठाउँ हो, होइन? चरणको ठाउँ, पशुपालनको ठाउँ हो। हामी महिषपाल गोपाल भनौँ, अनि किराँतकाल आएको, तिनीहरू त सबै पशुपालन गर्ने हो। त्यति बेलाको धर्म, त्यस बेलाको देउता भन्ने एउटा ढुङ्गा मात्रै हो, होइन? हामीले पूजा गर्ने भनेको प्रकृति हो, होइन? अब त्यसलाई चाहिँ नि हामीले चेन्ज गर्दै गर्दै त्यो किराँतकालपछि त लिच्छवी आयो अनि मल्ल आयो, त्यो विकास गर्दै गयो। तर त्यहाँको त्यो पहिलाको आदिवासी धपाएर बाहिर बाहिर गयो, तर त्यो संस्कृति त नष्ट भएन। त्यति बेलाको हामीले पशु बलि दिने चलन अहिलेसम्म बुद्धको पाला आए पनि त्यो त्यतिकै रहन गयो। र यतिसम्म भयो कि बुद्ध धर्मभित्र पनि हिंसाको कुरा आयो, हैन? त्यो किन आयो भने त्यो पछि आएर यो राणाहरूले मात्र गरेको होइन कि त्यो पहिला बुद्धभन्दा पहिलादेखि भएको त्यो चाहिँ नि चलन चल्ती एडप्ट हुँदै बुद्धको जब बुद्ध धर्म यहाँ भित्रियो त्यति बेला चाहिँ नि यहाँको धर्म संस्कृति पनि जोड्दै जोड्दै जहिले पनि यो बुद्ध धर्म जहाँ पनि जान्छ त्यहाँको धर्म संस्कृतिसँग मिल्दै मिल्दै गर्ने हो, होइन? त्यो आधारमा चाहिँ यो नेवारहरूमा भित्र बुद्धिस्टहरूभित्र पनि यो हिंसाको कुरा आएको देखिन्छ। त्यो कारणले हामी यो हिंसा चाहिँ बुद्ध धर्म बाहेक बुद्ध धर्मको यो च्याप्टरै होइन, यो बुद्ध धर्मको विषय नै होइन, यो बुद्ध धर्मभन्दा पहिलादेखि त्यो अलग भएको चिज यहाँ एडप्ट भइराखेको भएर त्यसलाई हामी एउटा हिसाबले चाहिँ त्यो हटाउनु पर्छ। अब बुद्ध धर्मबाट कुनै पनि बुद्ध धर्म मान्ने मान्छे हो भने त्यो चाहिँ नि पशु बलि दिने हटाउनु पर्छ, त्यो अभियान त्यो चाहिँ शिक्षा दिनुपर्छ भन्ने हामीलाई लागेको भएर त्यो अभियानमा लागेको भएर म अलिकति यो बोल्न खोजेको हो। अब यो सन्दर्भ आयो चाहिँ नि यो चुनाव, होइन? यो चुनाव र धर्मनिरपेक्ष, हामीले धर्मनिरपेक्ष त हामीलाई चाहिन्छ, चाहिन्छ त्यो भइसकेको कुरा भयो नि। तर चाहिँ नि अहिले चाहिँ नि थप माग्नुपर्ने के कुरा छ भने यो आदिवासी जहाँ जहाँ छ त्यो फेसिलिटेट हुनु पर्यो राज्यबाट, होइन? त्यो लामो समय डोमिनेट भएर होइन निष्क्रिय भएर केही चल्नै नसक्ने अवस्था। अब यहाँ काठमाडौँ भ्यालीमा तपाईँ हेर्नुहोस्, यो पोडेहरू भने पहिलाको सक्रिय जाति हो नि, होइन? कसाईहरू भने पहिलाको सक्रिय जातिहरू हो नि, ज्यापुहरू सक्रिय जाति हो नि। त्यो राज्यले पेल्दै पेल्दै उनीहरू कतिसम्म निष्क्रिय भएर गयो। हामीले शाक्य नेवार अलि बुद्धिस्टहरू पनि कति निष्क्रिय भएर गयो, त्यो राज्यले पेलेको कारणले दबाबमा परेको हो नि। त्यसलाई फेसिलिटेट गरेर उठाउनु पर्नेमा फेरि राज्यले अहिले पनि जुन पनि पार्टी आउँछ अथवा जुन पनि आउँछ त्यही ब्राह्मणवाद नै आउने, त्यही नै फेरि राज्यले आफ्नो चाहिँ फेसिलिटी आफ्नो एकदम सीमित घेराभित्र तपाईँले जति पनि फेसिलिटी हेर्नुहोस् 10% मान्छे पनि त्यो फेसिलिटेट भएको हुँदैन, आफ्नै ग्रुपभित्र मात्र फेसिलिटेट भएको भएर त्यो भएन। अब त्यो चाहिँ नि डिस्क्रिमिनेट सबै आदिवासीहरूमा ठाउँ ठाउँमा आफ्नो आफ्नो स्पटहरूमा त्यो आदिवासीभित्र पर्ने गरेर फेसिलिटेट हुनु पऱ्यो भने हाम्रो माग थप राख्नुपर्ने जस्तो देखिन्छ। धर्मनिरपेक्ष त त्यो भइसकेको कुरा भयो। अब थप के कुरा हामी राख्नुपर्छ अहिलेको चुनावमा भने त्यो फेसिलिटेट चाहिँ नि जहाँ जहाँ अब हामी नेवारको ठाउँमा नेवारहरूलाई फेसिलिटेट हुनु पऱ्यो, अब गुरुङको ठाउँमा गुरुङहरूलाई पनि फेसिलिटेट हुनु पऱ्यो, होइन? त्यो पक्षमा हामी लाग्नुपर्ने हो कि भन्ने त्यति मात्र भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ चाहिँ धर्मनिरपेक्ष अथवा के अरे यो धर्मनिरपेक्षलाई छोडेर फेरि हिन्दू राज्य ल्याउनुपर्छ भन्नेको समूहहरू आइरहेका छन् कि।